नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा बोलिने नेपाली टु इङ्ग्लिस सेन्टेन्सहरू बोल्न सिक्नेछौँ। त्यो सेन्टेन्सहरू हामीले दैनिक जीवनमा बोल्दै आइरहेका छौँ। अब हामी यो भिडियोलाई सुरु गरौँ। मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. मलाई तिर्खा लागेको छ। उठ्नुहोस् भन्नु पर्यो। उठ्नुहोस्। Wake up. Wake up. उठ्नुहोस्। Wake up. आफ्नो अनुहार धुनुहोस् भन्नु पर्यो। आफ्नो अनुहार धुनुहोस्। Wash your face. Wash your face. आफ्नो अनुहार धुनुहोस्। दाँत माझ्नुहोस्। दाँत माझ्नुहोस्। Brush your teeth. Brush your teeth. दाँत माझ्नुहोस्। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। नुहाउनुहोस् भन्नु पर्यो। नुहाउनुहोस्। Take a bath. Take a bath. नुहाउनुहोस्। लुगा लगाउनुहोस्। लुगा लगाउनुहोस्। Get dressed. Get dressed. लुगा लगाउनुहोस्। कपाल कोर्नुहोस् भन्नु पर्यो। कपाल कोर्नुहोस्। Comb your hair. Comb your hair. कपाल कोर्नुहोस्। बिहानको खाना खानुहोस् भन्नु पर्यो। बिहानको खाना खानुहोस्। Have breakfast. Have breakfast. बिहानको खाना खानुहोस्। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। पानी पिउनुहोस् भन्नु पर्यो। पानी पिउनुहोस्। Drink water. Drink water. पानी पिउनुहोस्। बिस्तारै खानुहोस् भन्नु पर्यो। बिस्तारै खानुहोस्। Eat slowly. Eat slowly. बिस्तारै खानुहोस्। अझ खानुहोस्। अझ खानुहोस्। Eat more. Eat more. अझ खानुहोस्। अब हामीले धेरै नखानुहोस् भन्नु पर्यो। धेरै नखानुहोस्। Don't eat too much. Don't eat too much. धेरै नखानुहोस्। आफ्नो खाना सक्नुहोस् भन्नु पर्यो। आफ्नो खाना सक्नुहोस्। Finish your meal. Finish your meal. आफ्नो खाना सक्नुहोस्। टेबल सफा गर भन्नु पर्यो। टेबल सफा गर। Clean the table. Clean the table. Table सफा गर। Clean the table. चिया बनाउनुहोस् भन्नु पर्यो। चिया बनाउनुहोस्। Make some tea. Make some tea. चिया बनाउनुहोस्। Make some tea. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। कफी बनाउनुहोस् भन्नु पर्यो। कफी बनाउनुहोस्। Make some coffee. Make some coffee. Coffee बनाउनुहोस्। म अहिले जाँदैछु। म अहिले जाँदैछु। I am leaving now. I am leaving now. म अहिले जाँदैछु। म छिट्टै फर्किन्छु भन्नु पर्यो। म छिट्टै फर्किन्छु। I will be back soon. I will be back soon. म छिट्टै फर्कन्छु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ढोकाको टाल्चा लगाउनुहोस् भन्नु पर्यो। ढोकाको टाल्चा लगाउनुहोस्। Lock the door. Lock the door. ढोकाको टाल्चा लगाउनुहोस्।
ढोकाको ताल्चा खोल्नुहोस्। ढोकाको ताल्चा खोल्नुहोस्। Unlock the door. Unlock the door. ढोकाको ताल्चा खोल्नुहोस्। कृपया चाँडै आउनुहोस् भन्नु पर्यो। कृपया चाँडै आउनुहोस्। Please come early. Please come early. कृपया चाँडै आउनुहोस्। म काममा जाँदैछु। म काममा जाँदैछु। I am going to work. I am going to work. म काममा जाँदैछु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। यो धेरै राम्रो छ भन्नु पर्यो। यो धेरै राम्रो छ। That's great. That's great. त्यो धेरै राम्रो छ। यति पर्याप्त छ। यति पर्याप्त छ। That's enough. That's enough. यति पर्याप्त छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। यो सजिलो छ भन्नु पर्यो। यो सजिलो छ। It's easy. It's easy. यो सजिलो छ। यो गाह्रो छ। यो गाह्रो छ। It's difficult. It's difficult. यो गाह्रो छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तपाईँ कहाँ बस्नुहुन्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो। तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? अब हामीले आफ्नो ठाउँको नाम भन्नु पर्यो। जस्तै कि म काठमाडौँमा बस्छु। म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. म काठमाडौँमा बस्छु। तपाईँ कहाँबाट हुनुहुन्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो। तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from? म नेपालबाट हो भन्नु पर्यो हामीले। अब म नेपालबाट हो। I am from Nepal. I am from Nepal. म नेपालबाट हो। तपाईँ के गर्नुहुन्छ भनेर हामीले सोध्नु पर्यो। तपाईँ के गर्नुहुन्छ? What do you do? What do you do? तपाईँ के गर्नुहुन्छ? अब हामीले म विद्यार्थी हुँ भन्नु पर्यो। म विद्यार्थी हुँ। I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। के भयो भनेर हामीले सोध्नु पर्यो। कसैलाई भने कसरी सोध्ने त? के भयो? What happened? What happened? के भयो? केही भएको छैन। केही भएको छैन। Nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened.